सन्देश प्रवाहित गर्नुहुने भगवानको र सबैजनाले हात माथि उठाएर आजका हाम्रा अतिथि महानुभाव, अतिथि कलाकारज्यूलाई जो ल कहिले नाम नचाहिने भगवानको साधक हुनुहुन्छ हाम्रो त्यो पनि चर्चित व्यक्तित्व आदरणीय हरिहर अधिकारीज्यूलाई मैले देखिरहेको छु। साथसाथमा असाध्यै धार्मिक व्यक्तित्व हाम्रो हरेक ठाउँमा समागमन हुने गर्छ।
सुख शान्ति आउँदा पाए, सबै पुण्य आउँदा पाए, सबै पुण्य आउँदा पाए, सबै पुण्य आउँदा पाए।
लगायत स्याङ्जा जिल्लावासी र सबै भक्तजनहरूलाई विशेष अनुरोधको साथ यहाँ उपस्थित भइरहेका सम्पूर्ण महानुभावहरूमा शङ्कर पाण्डेको न्यानो न्यानो अभिवादन र यो पुण्य कर्ममा स्पेसल मलाई सहयोग गर्ने मेरा प्रमुख वाचक आदरणीय पण्डित नेत्र प्रसाद पण्डितजीलाई पनि, यो गुरुलाई पनि हार्दिक हार्दिक नमनका साथ मैले व्यक्त गर्न चाहन्छु। त्यस्तै महाराजा हाम्रो अर्को हुनुहुन्छ कृष्ण गुरु हुनुहुन्छ, कृष्ण महाराजा, उहाँलाई पनि मेरो हार्दिक हार्दिक नमनका साथ सम्पूर्ण यहाँको उपसमितिहरू अध्यक्ष लगायत त्यसपछि यसका नगरपालिका पालिकाहरू प्रदेश सांसद माननीयहरू सम्पूर्णलाई शङ्कर पाण्डे दाई जसले गर्दा मेरो उहाँको नामले गर्दा पनि म सानो शङ्कर भनेर चिनिन्छु, उहाँलाई ठुलो कोक भनिन्छ नि, मलाई सानो कोक भनेर चिनाउनुहुन्थ्यो। मलाई thank you so much आदरणीय यहाँ भक्तजनहरू सम्पूर्णलाई है। मैले मनैदेखिबाट कुनै छुटाएका कुनै नामहरू छन् भने यहाँलाई पनि मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ मैले बिर्सिएको छैन। मैले समय छोटो अवधि भएको कारणले हार्दिक हार्दिक श्री भगवान सधैँ रक्षा रहुन्। Thank you so much, thank you so much.
जय हो।
धेरै धेरै सम्मान छ। र हाम्रो बीचमा हाम्रो व्यास गुरुदेवको आगमन भइसके पश्चात सम्भवतः मैले वन्दना पश्चात पनि अब ध्वनि यन्त्र व्यास गुरुदेवलाई नै अर्पण गर्नुपर्छ, त्यसपछि मञ्चे कार्यक्रम अगाडि बढ्छ। यति बेला आर्ट अफ लिभिङ चितवनबाट, नवलपुरबाट गुरुदेवहरूको लागि दुबोको माला लगाउन अन्जु शर्मा दिदीको साथमा केही साथीहरू पाल्नु भएको छ। यहाँहरूलाई
हाम्रो पवन नेपाल गुरु लगायतको यो सारा टिम अत्यन्त हर्ष गौरवान्वित भन्दै यहाँ पाल्नु भएको छ। यहाँहरू सबैप्रति हामी हार्दिक हार्दिक सम्मान गर्न चाहन्छौँ। यतिखेर यो आजको यज्ञ र यो दामोदर धर्मोत्सवको एउटा माहौललाई सृजित गर्नका लागि यहाँ धेरै व्यक्तित्वहरू ठाउँ ठाउँबाट पाल्नु भएको छ। अहिले नेपालकै एउटा चर्चित विशिष्ट ज्योतिष पनि आफूलाई फिल्मी क्षेत्रमा अब्बल एउटा नायकको रूपमा पनि स्वघोषित मात्र होइन, सारा जनबाट घोषित भएर अगाडि बढ्नुभएका सबैले तालीद्वारा सेवा गर्नुहोला। हाम्रो विवेकजीले सचिवालयबाट हरेक कुरालाई मिलाइरहनु भएको छ। विवेक सरले धेरै धेरै सम्मान छ। यतिखेर हाम्रो श्रद्धेय दाजी पनि पाल्नुभयो। जय हो। उहाँहरूको साथमा दुईटै मेयरहरू हजुरहरू पनि आनन्द दिनु पर्यो।
जाउँ मालिङ्ग जाउँ उत्तर वाहिनी, सुख शान्ति यही आउँदा पाइने। जाउँ मालिङ्ग जाउँ उत्तर वाहिनी, सुख शान्ति यही आउँदा पाइने। जाउँ मालिङ्ग जाउँ उत्तर वाहिनी, सुख शान्ति यही आउँदा पाइने। आहा हरि बोल।
धेरै सम्मान छ आदरणीय श्रद्धालु सम्पूर्ण भक्तहरू र विशेष विशेष हाम्रा अतिथिज्यूहरूलाई। यतिखेर मैले देखिरहेको छु हाम्रो चैतन्य कृष्ण प्रभुजीको साथमा इन्डियादेखि पाल्नुभएका श्रद्धेय गुरुजीको अगुवाईमा यहाँ तुलसी घनश्याम गुरुजीको अगुवाईमा इन्डियाबाट नै तुलसी महारानीलाई लिएर 50,000 तुलसी पत्र सहित दिल्लीबाट यहाँ पाल्नु भएको छ आदरणीय घनश्याम गुरुजीको अगुवाईमा। धेरै धेरै सम्मान छ। एकपटक यो इन्डियाबाट पाल्नु भएको टिमलाई सबैले तालीद्वारा सम्मान व्यक्त गर्नु पनि म हार्दिक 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 अनुरोध गर्दछु। जय होस्, कल्याण होस्। धेरै धेरै सम्मान छ र उहाँहरूलाई आसनको व्यवस्थापन गरिदिनु हुन पनि म अनुरोध गर्दै धेरै धेरै हर्ष उल्लासमय वातावरणमा यज्ञ अगाडि बढिरहेको छ। यहाँहरूप्रति अत्यन्त हामी आभारी छौँ। यहाँहरूलाई हामी ससम्मान गरिरहेका छौँ शब्दले। यो विशाल जनसागरमा हामीले कसरी नै यहाँहरूलाई सम्मान पो दिन सकौँला, तर भगवान दामोदरसँग, कालीगण्डकी आमासँग हामीले बारम्बार यहाँहरूलाई सुख शान्ति र समृद्धिका लागि भगवानसँग हामी प्रार्थना गरिरहेका छौँ। यहाँहरू सबै।
अब अलिअलि व्यवसाय हुनुहुन्छ, हङकङको व्यवसायलाई अलिकति अझै बढोस् भगवानसँग प्रार्थना छ, अझै छाओस् भगवानसँग प्रार्थना छ। भगवानले प्रदान गरेपछि त हामीले पनि ग्रहण गर्दा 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 प्रदान गर्न पाउँछौँ। भगवानले खुब वर्षाउनु भएको छ, अझै वर्षाउनुहोस् र भगवानले वर्षाइसकेपछि अलिअलि यता पनि प्रदान होस् भगवानसँग प्रार्थना छ। यहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। प्रभुजीले निरन्तर यो कर्ममा अगाडि बढिरहनु भएको छ, विशेष सम्मान छ। त यहाँहरू सबैजना यो अनुष्ठानमा आएर सत्सङ्ग गर्ने, भजन गर्ने र यहाँ आएर सेवा गर्ने। हामीले 108 गौमुख धारा निर्माण गरेका छौँ। उक्त धाराको धारैको कर्ता पनि धेरै भक्तहरू बन्नुभएको छ, नभए एक धाराको सेवा पनि प्रदान गर्नुभएको छ। यहाँ हरेक प्रकारका सेवा समर्पण दान गर्ने दानवीरदाताहरूको आगमन भइरहेको छ। हजुरहरू चाहिँ मेरो विशेष आग्रह एउटा भन्छु, हजुरले कस्तो मान्नुहुन्छ, राम्रो मान्यो भने मात्रै व्यवहारमा उतार्नु होला। एकचोटि सबले भन्नुहोस् त हर हर महादेव। अतिथि महानुभावहरूलाई चाहिँ होइन है। सकभर तीर्थमा अलिअलि दुःख भयो भने पनि सहनुपर्छ। भगवान सहजै मिल्दैनन्, साधना गर्नुपर्छ। भगवान प्राप्तिका निम्ति अहिले त कलियुगमा कति सजिलो छ, एकपटक हरिनाम सङ्कीर्तन गरे भगवानको मुक्ति मिल्छ, भगवानले मुक्ति दिन्छन् भनिएको छ। शास्त्रले भन्छ हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरान्यथा। एकपटक भगवानको नाम लिनु, जीवाग्रबाट हरिनाम सङ्कीर्तन गर्नु, तपाईँको मुक्ति हुन्छ भनेर अहिले त कति सजिलो हामीलाई। तर सत्ययुग द्वापर युगमा साधना तपस्या, यति तपस्या कि शरीरमा ढमिराको गोलो लाग्दा समेत पनि त्यो तपस्याबाट बाहिर मान्छे उठ्दैन थियो। निरन्तर भगवान प्राप्तिको लालसा भइरहन्थ्यो मान्छेलाई, त्यति दुःख गर्नु पर्थ्यो। तर अहिले कति सजिलो, आएर एकपटक हरिनाम सङ्कीर्तन गर्दा भगवान प्राप्ति हुन्छ भनेर शास्त्रले भनेको छ। भने हामीले यहाँ आउँदाखेरि कहीँ कष्ट भयो भने पनि सकेसम्म हजुरहरूलाई सेवा गर्ने प्रयत्न हामीले गरिरहेका छौँ, तर त्यसलाई कष्ट नमानिदिनु होला, भगवान प्राप्तिको साधनाका रूपमा ल्याइदिनु होला। र कथा सुन्नका निम्ति विशेष गरी गुरुदेवहरूले नियम पनि बताउनु भएको छ। कथा सुन्दा ठ्याक्कै व्यासमञ्च अगाडि आएर भगवानको अगाडि आएर बस्ने, सकभर धरती मातासँग स्पर्श गरेर कथा सुन्ने, त्यो पनि जहाँ तन छ त्यही मन राख्ने, तन मन भक्ति भाव ज्ञान वैराग्य एकै स्थानमा राख्ने, अनि बल्ल कथा सुनेको सार हुन्छ। कुर्सीमा बसेर लौ न कुर्सी भाँचिने हो कि भन्ने डर, खुट्टा कुर्सीको खुट्टातिर ध्यान गयो भने कथा सुनेको सार छैन, छँदै छैन। ल यहाँ बसेर लौ आज भैँसीले दुध दिएन, के गर्यो के गर्यो, म त बिहानै आएँ, के गर्यो भनेर घरतिरै गयो भने पनि कथा सुनेको सार छैन। मन, यो मन यस्तो चिज हो। त्यसैले मैले बताउँदैछु, आमा बाबाहरू ढाडको रोगी हुनुहुँदैन, हजुरहरूलाई बाथ रोग छैन, हजुरहरूलाई कुनै समस्या छैन स्वास्थ्यमा भने यो धरती माता जो हाम्रो माता हुनुहुन्छ, धरती मातालाई स्पर्श गरेर पलेटी कसेर भुइँमा बसेर कथा सुन्ने। पछाडि कुर्सीमा बस्नुभएका जति हाम्रो नानीहरू पनि ढाडको रोगी हो हुनुहुन्न भने चाहिँ कथा भुइँमा बसेर सुन्नु है। मेरो आग्रह, मेरो निवेदन छ। यहाँका भक्तहरूलाई त भन्नु पर्दैन, किनकि धाममा हजुरहरू धेरै पटक आउनुभएको छ होला। त यहाँहरू जुरुक्कै उठेर आई आमा बस्नुभयो, ल हेर्नुहोस्, मनमा यसरी बुझ्नुहुन्छ क्या भनेको। अनि हजुरहरू पनि अगाडि आएर बस्ने, अनि कथा सुन्न आछ, चप्पल पछाडि राखेको छ, नयाँ स्यान्डल लगाएर आएकी थिएँ, लौ चप्पल चोडिदिने हो कि भनेर ध्यान जति चप्पलतिर गयो भने पनि कथा सुनेको सार हुँदैन, हुँदै हुँदैन। त्यसैले भगवानसँग प्रार्थना सबैलाई निरोगी बनाइदिनुहोस्। यद्यपि स्वस्थ हुनुहुन्न भने कुर्सीमा बस्नुहोस्, स्वस्थ हुनुहुन्छ भने भुइँमा बस्नुहोस्, मेरो आग्रह छ। सम्भव हुन्छ भने त्यहाँबाट जुरुक्क उठेर आउनुहोला। गुरुले यति भनिसकेपछि त अब लाजै मर्यो, उठौँ कि नउठौँ भन्ने भएको छ भने उठिदिनुहोस्, केही फरक पर्दैन। उठेर आएर यहाँ भुइँमा अगाडि बस्नुहोला। अतिथिज्यूहरूलाई धेरै धेरै सम्मान छ, यहाँहरू चाहिँ विराजमान भइरहनुहोला र मजाले पलेटी कसेर बस्नुहोस्। यो पण्डालमा नत्र भने त कुर्सी मात्रै राख्यो भने त कार्पेट राखेको साह्रै हुन्थेन। अलि अगाडि आउनु, पछाडि पनि जाने हुन। हजुरहरू टाढाबाट आउनुभएको सम्बन्धलाई पनि सुमधुर बनाउन कति दूर बस्नुहुन्छ, अलि नजिक नजिक आउनुहोस् त। यो सम्बन्ध नबन।